आत्मदहको प्रयास गरेका मुगुका गणेश नेपालीको उपचारका क्रममा निधन। राजनीति वृत्तमा पक्ष विपक्षमा बहस। बालेन सरकार विरुद्ध आवाज उठाउँदा अन्य व्यक्तिले भने सुनिता डंगोलको महानगरको प्रहरीले कारबाही गरेकाले केन्द्र सरकारलाई होइन महानगर प्रमुखलाई कारबाहीको दायरामा ल्याउँ।
दर्शकबिन, हिजो दिनदहाडै देशको राजधानी काठमाडौँमा मुगुका गणेश नेपालीले आत्मदहको प्रयास गरेको घटनाले पछिल्लो समय राजनीति वृत्त मात्र नभएर सम्पूर्ण नेपालीहरू तरङ्गित बनेका छन्। एकातर्फ यस घटनालाई पुराना राजनीतिक दल र तिनका कार्यकर्ताले राजनीतिकरण गर्दै बालेन नेतृत्वको सरकारमाथि प्रश्न उठाएका छन् भने अन्य व्यक्तिहरूले कानुनको परिपालना गर्दा कोही व्यक्तिले आत्मदहको प्रयास गर्छ भने निज व्यक्तिकै दोष भएको बताएका छन्। त्यसैमाथि केन्द्र सरकारको मातहतमा रहेको ट्राफिक प्रहरीले नभई काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले जरिवाना काटेको कारण पछिल्लो समय बालेन शाह समर्थक र एमाले समर्थक आम्ने सामने भएका छन्। काठमाडौँ महानगरपालिकामा एमाले नेत्री सुनिता डंगोलको सरकार रहेकाले सुनिता डंगोल समर्थक र बालेन शाह समर्थक आम्ने सामने भएका हुन्। आउनुहोस् हेरौँ यस प्रकरणमा राज्यका विभिन्न निकायमा बसेका चर्चित राजनीतिज्ञदेखि कलाकारसम्मले के भने। यसै घटनाप्रति इङ्गित गर्दै चर्चित नायिका सुरक्षा पन्त 1000 रुपियाँ पनि कसैका लागि ठुलो हुन्छ भन्ने आशयसहित लेख्छिन्, जम्मा 1000 त हो भन्नेहरूमा 1000 रुपियाँ पनि ठुलो रकम लाग्ने साथीहरूलाई फोन गरेर सम्झनु बेला बेला आशय कसैको लागि त्यो रकम ठुलो हुन सक्छ भन्दै सुरक्षा पन्तले गरिबका लागि 1000 रुपियाँ पनि ठुलो हुने आशय व्यक्त गरेकी छन्। त्यस्तै चर्चित कमेडियन तथा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य हिमेश पन्त लेख्छन्, एक नागरिकको शरीर जल्नु अघि उसको मन कति पटक जलेको थियो होला? यो प्रश्न राज्यले सुन्नै पर्छ। कानुनको डन्डाभन्दा पहिले राज्यको हातमा मानवीयता हुनुपर्छ। उनले थप लेखेका छन्, एउटा नागरिकले आफ्नो शरीरमा आगो लगाउने निर्णय गर्नुपर्ने परिस्थिति आउनु भनेको हाम्रो समाज, राज्य र राजनीतिका लागि सबैभन्दा ठुलो असफलता हो। गणेश नेपालीको यस्तो निर्णय एकछिनमा हुँदैन। यो धेरै समयदेखि थुप्रिएको पीडा, निराश, अपमान र असहायताको विस्फोट हो। दुःख यसमा लागिरहेको छ कि परिवर्तनको आशा बोकेर राजनीतिमा आएका हामीले पनि तपाईलाई यति विश्वास दिलाउन सकेनौँ कि कुनै पनि पीडाभन्दा जीवन ठुलो हुन्छ। तपाईँको निराशाभन्दा हाम्रो आशा कमजोर रहेछ। यसमा दोषी केवल कुनै संस्था वा व्यक्ति मात्र होइन, हामी पनि दोषी छौँ, म पनि दोषी छु। जबसम्म कुनै नागरिकले आफ्नो पीडा सुनाउन आफ्नै शरीर जलाउनु पर्ने अवस्था अन्त्य हुँदैन, तबसम्म हाम्रो राजनीति, हाम्रो व्यवस्था र हाम्रो जिम्मेवारी पूरा नभएको मान्न सकिँदैन। त्यस्तै चर्चित पत्रकार वीरेन्द्र जैरू लेख्छन्, राहदानी विभाग अगाडि मुगुका 25 वर्षीय गणेश नेपालीले आफ्नो ज्यान लिने प्रयास गरेको घटनालाई धेरैले महानगर प्रहरीले बाइकमा व्हील लक लगाएको विषयसँग जोडेर हेरिरहनु भएको छ। तर यो घटनालाई त्यतिमा मात्र सीमित गरेर हेर्नु उपयुक्त नहोला। सायद उनी लामो समयदेखि कुनै गहिरो मानसिक तनावमा वा व्यक्तिगत सङ्घर्षबाट गुज्रिरहेका थिए। सम्भवतः महानगरको कारबाहीले ट्रिगर गर्यो, त्यसैले उनको संयमको बाँध तोडियो। एउटा मानिस जब मानसिक रूपमा निकै कमजोर अवस्थामा हुन्छ, तब बाहिरी एउटा सानो चोटले पनि उसलाई ठुलो आघात पुर्याउँछ र त्यस्तो निर्णय लिन विवश हुन्छ। त्यस्तै चर्चित पत्रकार टङ्क दाहालले पनि उक्त घटनालाई क्रूर घटना भन्दै राज्य संयम हुनुपर्ने आशय व्यक्त गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित सांसद तथा केन्द्रीय सदस्य राजीव खत्री लेख्छन्, गणेश नेपालीको आत्महत्याको प्रयास एउटा व्यक्तिको घटना मात्र होइन, यो राज्य, समाज र हाम्रो सामूहिक संवेदनाको परीक्षा हो। हामी यति छिटो पक्ष विपक्षमा विभाजित हुन्छौँ कि मानिसको पीडा नै देख्न छोड्छौँ। कसैले यो घटनालाई केवल व्हील लकसँग जोड्छ, कसैले राजनीतिसँग। तर एउटा प्रश्न कसैले सोधिरहेको छैन, एक युवा आखिर यस्तो भयो कि मृत्यु नै अन्तिम विकल्प जस्तो लाग्यो। आत्महत्या वा त्यसको प्रयास कुनै क्षणिक नाटक होइन, यो लामो समयदेखि थुप्रिँदै आएको पीडा, तनाव, निराश र एक्लोपनको अन्तिम विस्फोट हो। बाहिरबाट देखिने एउटा घटना केवल ट्रिगर हुन सक्छ, वास्तविक घाउ त पहिले नै बनेको हुन्छ। हो, कानुन कठोर हुन सक्छ, तर राज्य कठोर मात्र हुन मिल्दैन। राज्यको सबैभन्दा ठुलो शक्ति दण्ड होइन, समवेदना हो। नागरिकको मन बुझ्न नसक्ने राज्य अन्तमा आफ्नै नागरिकसँग हार्छ।
आज नेपालमा हरेक दिन मानिसहरूले आत्महत्याको प्रयास गरिरहेका छन्, दर्जनौं परिवार शोकमा डुबेका छन्, तर मानसिक स्वास्थ्य अझै पनि बजेट, नीति र सार्वजनिक बहसको किनारामा छ। सडक, पुल र भवन बनाउने योजनाभन्दा मानिसको मन जोगाउने योजना किन प्राथमिकतामा पर्दैन, यसको उत्तर खोजौँ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार बने लगत्तै पेट्रोलियम आयातमा ऐतिहासिक गिरावट आएको छ। पेट्रोलियम पदार्थको आयातमा गिरावट आउँदा 3 महिनाको अवधिमा झन्डै 10 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा बचत भएको छ। सरकारको हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय र नियम विपरीत प्रयोग गरिएका 800 भन्दा बढी गाडी फिर्ता गर्दा इन्धन खपतमा ठूलो कमी आएको सरकारले बताएको छ। यसले गर्दा करिब 9 अर्ब 96 करोड 91 लाख रुपियाँ विदेशी मुद्रा विदेशिनबाट जोगिएको छ। सरकारको यस ऐतिहासिक कदमले राज्यले चाह्यो भने अनावश्यक खर्च कटौती गर्दा ठूलो रकम बचत हुन्छ भन्ने सन्देश दिएको छ। त्यस्तै हिजो राहदानी विभाग कार्यालय अगाडि आत्मदाहको प्रयास गरेका मुगुका गणेश नेपालीलाई थप उपचारका लागि दिल्ली पठाइने भएको छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा गणेश नेपालीलाई दिल्ली लैजाने तयारी भएको हो र उनको सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्ने बताइएको छ। राहदानी विभाग अगाडि नो पार्किङमा बाइक पार्किङ गरेपछि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले 1000 रुपियाँ जरिवाना तिराएपछि आक्रोशित बनेका गणेश नेपालीले आत्मदाहको प्रयास गरेका थिए। उनको आत्मदाहको प्रयासलाई लिएर पछिल्लो समय सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस समेत भएको छ। एमाले काङ्ग्रेसका कार्यकर्ताहरूले गरिबलाई बालेन नेतृत्वको सरकारले बाँच्न नदिएको आरोप लगाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले नियमको परिपालना गर्दा कसैले आत्मदाहको प्रयास गर्छ भने त्यो उसको निजी मामला हो, त्यसैमाथि केन्द्र सरकारले नभई महानगरपालिकाले। यता नेकपा एमालेको अध्यक्षबाट ओलीलाई हटाउनु पर्ने र पार्टी पुनर्गठन गर्नुपर्छ भन्ने पक्षमा करिब 87% मत परेको छ। साथै ओलीको नेतृत्व ठिक छ भन्नेमा 10.5% मत परेको छ। बाँकी 1.9%ले कुनै पनि इच्छा जाहेर गरेका छैनन्। यसरी एमालेमा ओलीको विकल्प खोज्नुपर्छ भन्नेमा 87.6% मत परेपछि एमाले भित्र चर्को मतभेद सुरु भएको छ। जेनजी आन्दोलनपछिको एमालेको अवस्था र फागुन 21 को निर्वाचनको मत परिणाम लिएर एमाले भित्र नेतृत्व पुनर्गठनको माग भइरहेको बेला केन्द्रीय सदस्य गजेन्द्र थपलियाको संयोजकत्वमा गरिएको सर्वेक्षणमा नेतृत्व पुनर्गठनको पक्षमा 2/3 भन्दा बढी मत देखिएको हो। त्यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार विरुद्ध विशाल आन्दोलन गर्ने बताएका छन्। पछिल्लो समय बालेन नेतृत्वको सरकार स्वेच्छाचारी बन्दै गएको र तानाशाही बन्दै गएको भन्दै एमाले अध्यक्ष ओलीको विश्वासपात्र महेश बस्नेतले दशैंपछि सरकार विरुद्ध आन्दोलन गर्ने बताएका छन्। काङ्ग्रेस र माओवादीलाई पनि साथ लिएर 62-63 को जनआन्दोलनकै झझल्को दिने गरी आन्दोलन गर्ने महेश बस्नेतले बताएका छन्। त्यस्तै भुटानी शरणार्थी काण्डमा दोषी ठहर भएका एमाले नेता टोपबहादुर रायमाझी र बालकृष्ण खाँड विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान हुने भएको छ। 2 दिन अगाडि जिल्ला अदालत काठमाडौँले टोपबहादुर रायमाझी, बालकृष्ण खाँडसहित 15 जनालाई भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर गरेको थियो।